नमस्ते सबैजनालाई, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चाहिँ गोठमै छु। उमेश चाहिँ अघि खाना खाएर गइसक्यो अनि म चाहिँ गएको त खिचिनँ साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब के गर्छु भन्दा चाहिँ म यतातिर यो वनमालाहरू सुकाएको छ अनि त्यो उठाउँछु, पानी पर्दैछ। अनि अब के के हुन्छ साथीहरू हेर्दै गर्नु हाम्रो भिडियो कस्तो हुन्छ। हेर्नु है साथीहरू, यो लट्ठी देखाएको कि यहाँ पानीमा, जहिले पानीमा। यता आऊ, यहाँ आऊ। तिम्रो यहाँ लट्ठी दिएको छैन भएको छ साथी। आऊ छोरी, अमै आऊ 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 आऊ, लट्ठी छैन नि हातमा, आऊ आऊ, लट्ठी छैन फाले। हेलो हेलो, यता यता, यता त म त कुट्छु होला हौ। यता आऊ न, आऊ जाऊ बाबा जाऊ, आऊ आऊ बाबा जाऊ आऊ। अब उतै हिँडेको होला कि उसको बाबु गएको देखेको थियो कि यता। आऊ यता। ए साथीहरू पक्रेर ल्याएको उसको रिसले यहाँ। साथीहरू हेर्नु नि यहाँ उसको रिसीले। आऊ छोरी आऊ आऊ, यहाँ उठाउनु पर्छ, पानी पर्यो। आइज पानीमा जानु हुन्न नि त, छु हुन्छ नि त छोरी। भट्टीको शैलीको पसलमा भट्टी। लु बस, लु म तिमीलाई यहाँ दिन्छु नि, यो खेलाउ न। ए ए लु यो खेलाउ त बस ल। साथीहरू मैले चाहिँ यो उठाइदिएँ, यो चाहिँ उ गर्नु पर्यो अलिअलि, यसो टकटक गर्नु पर्यो। पिठोहरू छ कि छैन हेर्नुहोस् न, पसिना आयो त दामा फेरि अहिले। हेर न त्यो भाँडा चाहिँ यहाँ पानी पर्यो फेरि। फेरि पानीमा जाऊ है, अहिले फेरि म पिट्छु है। साथीहरू म चाहिँ अब यहाँ यो पिठो अलिअलि टकटक गर्नु पऱ्यो, अलिअलि छ होला। अनि निनीहरू पनि भैँसी लिएर आउँदैछ होला छ्यानमुखको आमा। अनि त्यस पछाडि ऊ लक्ष्मी काकीहरू पनि आउनुहुँदैछ। भैँसी आइपुग्नु भने देखाउँछु भिडियोमा। यसरी भाँडा बाँधियो भने चाहिँ साथीहरू अनि यहाँबाट यस्तो यस्तो झार्नु हुन्छ नि त यो पिठोहरू। साथीहरू अब हेर्नु यस्तो भाँडा यस्तो हुन्छ है, यसलाई टक्कसँग यसले यस्तो गर्ने, यस्तो गरेर यसरी पल्टाउने, पल्टाएर यहाँ के गर्ने भन्दा देख्दैछ छैन, यसरी पोका बनाउने। भयो नि त साथीहरू। अब यसलाई टक्कसँग अलिक बस्दैन क्यारे, यस्तो गरेर साथीहरू म चाहिँ भाँडा बाँध्दैछु। अघिको होइन र फेरि छेउमा गऱ्यो भने चाहिँ हुने रहेछ कि। खत्तम हो क्या हो।
तर फेरि भएन है, म चाहिँ खुस्काउँदैछु। यो अलिक चिप्पिँदो रहेछ क्या यस्तो अलिक कस्तो। युनिसमा चाहिँ मैले माथि पुऱ्याएँ, अनि पानी पनि पर्दै थियो नि त, अनि झिझो गर्दै थियो, त्यही भएर फेरि त्यस्तै हुन्छ कि साथीहरू। अलिअलि पिठो हुन्छ, यसलाई चाहिँ म यस्तो लगाएर हल्लाउँछु अनि अलिअलि पिठो झर्छ। अस्ति नै अलिक धेरै पिठो झरिसक्यो, अलिअलि हो त्यो खोस्टा खोस्टीहरू। ए यस्तो गर्ने हो साथीहरू, अनि यता राख्ने हो, अलिअलि पिठो झर्छ तर पिठै छैन साथीहरू, यो अस्ति नै गरिसकेको हो, त्यही भएर रियाहरू चाहिँ त्यही आउँदो रहेछ, कराउँदैछ। रिया, लक्ष्मी, साप्टेन। पिठै छैन साथीहरू, अल्छी लाग्छ।
के साह्रो खानु खोजेको हौ? मिठो हुँदो रहेछ गुल्लो गुल्लो।
के चाहिँ
त्यो कालो कालो
आइसेलो तल्लोमा थियो त रास्ता यस्तै।
त्यो नि हो, त्यहाँ
पानी पर्न थाल्यो यहाँ, मेरो पिठो अलिअलि छ, यो उ गर्नु पर्यो भनेको।
पानीले मेरो त्यतिकै पोको पारिराख्यो आज त त्यसो त।
आज मात्रै सुकाएको अस्तिदेखि नि त्यहाँ अलिअलि सिलाइदिनु पर्यो भनेको र यहाँ भिडियो गर्दै गर्दै।
अझ बस्नुपर्छ त होइन?
हजुर
आमामामा, यो निस्मा त
छैन नि
गर्मीले मरे।
निनीहरू अनि काकीहरू चाहिँ आइपुग्नु भयो। हजुर हुन्छ, त्यही झुन्डा निनीहरू चाहिँ आइपुग्नु भयो काकीहरू।
छैन भन्छु। भात छ ओइ, अलिक फुच्चे छ भने दिनु पर्यो।
भात नानीलाई तरकारी त छैन त, घिउसँग खान्छ क्या?
भात खानु हुन्छ भनेर
कसले चाहिँ लुकाउँछ? छोडिदेऊ न दादालाई, त्यहाँदेखि फेरि के। यहाँ काकीहरू चाहिँ बस्नुहुँदैछ।
ए दादाको यहाँ पुचुलु नानी पुचुलु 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 नि दा। खोइ
दिउँसो खान्छ, आज भात नदिएको
किन भात नदिनु भएको? पकाउनु भएन खाना?
पकाएको खानु मानेन, भरे दिउँसो दिने बानी हुन्छ हौ यति बेला।
खानु मानेन?
अनि
ए तरकारी खाइहाल्यौँ अनि घिउसँग खाँदैछ उसले चाहिँ।
ठुलो आँगन न हौ। टोपी के हो?
लगाइदिनु नि लगाइदिनु, हामी त लगाउनै मान्दैन।
एकछिन यो मात्रै मान्छ टोपी।
दादालाई यो चाहिँ छोरीको छोरी लड्छ लड्छ छोरी
चढ्दै आउँछ हौ। के भयो हिँड्छ तल जाउँ, दादालाई खसाउनुहुन्छ। ए कसो काँक्रा छोले चाहिँ खाएको?
दादाको।
हँ
हिजो नभए पल्लो चाहिँ लगेको क्या।
हामी
गोठा लाउनु भएको भैँसी आएको छैन, कता गयो?
गोठाला कहाँ गयो भैँसी आउँदैछ होला कि नआए पनि जाओस्।
आउँदै होला तर चढ्दै।
सब त्यहाँनिर रङ त सबै पानीमा हालेर पोखाइ त दिएको रहेछ जग्गा।
ए थिएन
सप्टेनकोमा
बस्नु नि भैँसी होइन, म बोलाइदिन्छु। रिया राई, रिया राई।
त्यही त।
यहाँ निनीले चाहिँ ढोको पनि ल्याउनु भएको छ सोथर काट्नको लागि। हजुर नानीले ओइ त्यो साथी साथीमा चाहिँ खान्छ होला, मैले दिँदै एकै गाँस खाँदैन।
साथी साथीमा खान्छ होला। तल्लो भैँसी त्यतातिर पस्छ पस्छ हेर है तल्लो बगैँचामा माथि अलिकति लिएर आउँछु ल।
ल त सोथर काट्नु हुने। ल ल
एकछिन बसेपछि फेरि बिर्सी गइन्छ।
बोलो किच्चाउला सानी
गरोस् न। तपाईँको बनाउनु भयो यस्तो?
बनाएकै छैन त हौ।
कति छ?
डल्लै छ नि।
ज्या हुँदो रहेछ हौ। काकाले कति बोरा ल्याउनु भएको थियो?
दुई बोरा हो।
ए
कुट्नु भएको
कुटेको होइन, घाममा सुकाएको।
त्यस्तो भइरहनु सकिन्छ।
अनि यो पछि टकटकै लगेपछि यस्तो हुँदो रहेछ नि यहाँ त्यसको फर्स्ट चाहिँ एक दुई केजी जति भयो कि
त्यति भए पनि
खै।
खै 1500ले के कसरी छ भन्छ त?
कहिले भन्नुहुन्छ 700, कहिले भन्छ 800, कहिले 1000, कहिले के हो
अँ के
कति हो खासमा चाहिँ?
डाँडातिर त 1500 रहेछ अरे हो।
आएको छैन दिया भैँसी।
के छान्नु भएको?
यो पिठो म आइसट पहिले के अरे ओइ ओइ पानी त पकाउँछ पो तर कति छ दिँदैन फेरि त्यो त भैँसी आएको छैन दिया। त्यतै पुग्यो साथीहरू, भैँसीहरू आइपुग्यो साथीहरू। यता चाहिँ ए भैँसी चाहिँ चर्दैछ चर्दैछ साथीहरू, मस्तले चर्दैछ। बादल गाडी छ हौ साथीहरू, यस्तो छ हाम्रो गोठतिर। भैँसीहरू पनि यतातिर आयो साथीहरू। अब भैँसी अब उँभो जान्छ होला चर्न। गोठालो जाँदा लाएको माया। माछा चाहिँ यस्तो भएर चाहिँ साथीहरू। कति भयो त कहाँ? ए यति नहोस् भन्छु पनि लागेको पिठोले सेतो होला, एक मुठी पनि सेतैन होला। यो अस्ति मैले केलाई गएको के
त्यो सुरा
पिठो चाहिँ यो अस्ति निकाली गएको कि यति होस् आखै झ्याउ लाग्यो। हेर्नु नि
यति चाहिँ निस्किँदो रहेछ नि,
यसो निस्किन्छ र अब त हेर्नु त
निस्किँदैन होला कुट्नेले जस्तो होला।
बिगिसक्यो चाहिँ के गर्नु, फालिदिनु कि यहाँ मिसेको हुने? यो फाल्दा चाहिँ हो नि बरु। यसलाई छोपिदिनु नसक्नु के हुन्छ नि?
छोप्नु नै
अँ यसलाई त छोपिदिनु पऱ्यो है।
ढिलो न ढिलो हुन्छ नि चाल्नु
हो 2 केजी जति चाहिँ भएको छ कि 2 केजी पनि भएकै छैन।
भयो होला नि।
खै ऊ त्यो कुखुराको पानी खुवाउने बेला माछा पिठो साथीहरू।
के भएछ के के हो?
होइन होला बान्दा त
ए मिलाएर हेरौँला रिया।
पिठोहरू साथीहरू यस्तो चाहिँ, तर कस्तो धेरै उड्ने रहेछ हौ यो त।
होला सबै खोज्नु होला नि त मैले।
मैले एक बोराले, उमेरले 3 बोराले होला, यति 4 बोरा।
हाम्रो त यति 1 केजी चाहिँ हुन्छ होला।
तर यसो 1 केजी मासु आए पनि है 2 केजी सक्यो भनेको अनुमान। मिनट होइन झन् अन्त मिनट मिनटमा डल्लै भयो। अब चाहिँ बिहे गर्नु काबु भयो भने गरेको म नि, अब चाहिँ बिहे गर्नु काबु भयो। के भन्नुहुन्छ? अब त पताउनु पऱ्यो नि होइन, एउटा बिहे गरिसकेपछि त अब पताए पनि अब के हुन्छ, काका पनि काबु हुनुभयो अरे बिहे गर्नु। अब गरिहाल्नु भयो एउटा बिहे।
काबु भयो।
र नभन्न चढ्दैछ। अनि यता छ कोही। अनि निन चाहिँ सोतर काट्नु जानुभएको छ। मैले चाहिँ साथीहरू थोरै मात्रै गरेर अल्छी लाग्यो। दुइटा छैन रहेछ, अस्ति उ गरेर हालेको नि त, केरा हालेको। हाम्रो फुल फुलिरहेछ मस्तले, फुल फुलिरहेछ साथीहरू मस्तले, मस्त बेस्तले। हेलो साथीहरू, अहिले चाहिँ काकीहरू अनि निनीहरू पनि आउनु भएको छ। अनि भुइँ चाहिँ बाहिर त्यतिर चढ्दैछ। अनि निनी चाहिँ सोतरमा जानुभएको छ। आज भिडियो चाहिँ म यहीँ टुङ्गाउनु लागेको। अनि आज भिडियो हाम्रो के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा आउने नै छु।